स्नेहपाशन्द्रढिम्नो निस्सक्राम भ्रातृचन्द्र साध्वा ताद्वा प्रतिं प्रयाणबलस्य पुत्रीं प्रतिव्रतं चानुजकाम साध्वी हिमालमन्यस्तदण्ड प्रहर्षम मनस्विनामि वसत स विदुरी पाण्डव सर्वं सुकृतं विशेषिषुण रक्षं विष्णुं पितृ गता वितः सुतौवाच कृपया स्नेह वैक्लव्या सुतो वीरः कर्षिता वाक्यानि त्रसोत्सवः श्रीकृष्ण गोविन्द हरे मुरारे। ॐ नमो भगवते वासुदेवाय। अथ चतुर्दशोत्सवः स्तुतवाच समृद्धद्वारकं जिष्णुद्वन्द्वदिदृक्षया यदन कृष्ण संविजयश्रितं व्यतीता कतिचिन्मासतस्तदा नाय ततोऽर्जुनः तथा च गुरुपाणि निमित्तानि कुरुत मासा भीमसेन प्रभानुजनायति कशवाहेतु नाह वेदेन्द्रमाञ्जस अभिदेवर्षणादेश सकालो व्यमाप्य शिशे बोध्यन्तमादित्य मभिरोत्यनलानलाननः ममङ्गसारये सारमे यो यम मभिरिरे त्वमत्यभीरुवत शस्त्र कुर्वन्ति मां सव्यम दक्षिणवसवपरे वां च पुरुषव्याघ्र लक्ष्ये रुदतो मम महामृत्युदूतं पोतो य मुलुककम्पयन मनः चाद्रिभिः निर्गतसमास्तातः साकं च स्तनयित्नुभिः वायुर्वार्ति खरस्पर्शो रजसा विसृजस्तमः असैवर्षन्ति जलदा विभत्समिव सर्वतः सूर्यमत प्रभं पश्य ग्रहमर्धममितो दिवि शशाङ्कुलैर्भूतगणैर्ज्वलिते इव रोदसी नद्यो नदा नदास सुविधा सरांसि च मनांसि च न जलत्यात्यग्निराचिन्ह कालोऽयं किं विदास्यते न पिबन्ति स्तनवत्स न तु यन्ति मात्र हृदयश्रमुखं बाबु न रिष्यन् त्रिशवा व्रजे देवदत्ति वसितन्ति यो चलन्ति च इमे जनपदाग्राम पुरोद्यानकराश्रमः भ्रष्टश्रियो नरा निरानन्दः किमोकं दर्शयन्ति नः मन्य।
व्यासदेवजीलाई व्यासदेवजी जङ्गलमा भट्किँदै हुनुहुन्थ्यो, त्यही बाटो गरेर सँग सुखदेवजी जानुभयो। कैयौँ स्त्रीहरू नुहाउँदै थिए, तिनीहरूलाई देखेर स्त्रीहरूले कपडा लगाएनन्। हेर्नुहोस्, सुखदेवजीलाई देख्दा व्यासदेवजी पुग्दा भने उनीहरूले हतार हतार निस्किएर सँग कपडा लगाए। व्यासदेवजीलाई आश्चर्य लाग्यो, मेरो छोरो उमेरदारी यही बाटो गयो, तिमीहरूले कपडा लगायो न, म जस्तो बुढो ऋषिलाई देख्दा चाहिँ लाज लागेर कपडा लगाएका, किन त्यसो गर्यौ भनेर सोद्धा चाहिँ स्त्रीहरूले जवाफ दिए व्यासदेवजीलाई, तपाईँका छोरा स्त्री हो कि पुरुष हो उहाँलाई थाहा छैन, एक ईश्वर हो यो समस्त ब्रह्माण्ड भन्ने कुरो जान्नुहुन्छ। एक ईश्वर मात्रै देख्नुहुन्छ उहाँले, स्त्री पुरुष र छुट्याउनुहुन्न, भेद छैन, अद्वैत भावको हुनुहुन्छ। तपाईँ द्वैत भावी हो, तपाईँलाई स्त्री पुरुष भनेर द्वैत भाव छ। सुखदेवजीसँग द्वैत भाव छैन, अद्वैत भाव छ, एक ईश्वर मात्रै देख्नुहुन्छ। त्यसकारण हामीले कपडा लगायौँ न, तपाईँ द्वैत भावले युक्त भएको हुनाले हामीले कपडा लगायौँ, लाज लाग्यो। अब व्यासदेवजीलाई यति भन्ने बित्तिकै अर्को झस्का परो भित्र, त्यही पनि जाने जानुभयो अगाडि खोज्दै खोज्दै। अब त्यति बेलासम्म जङ्गलमा हेर्नुहोस् त, बाछो हराएको गाईले बाबा गर्दै जङ्गलमा भड्किएर बाछो खोजे जस्तो छन्, एउटा व्यास जस्तो महापुरुष छोरा छोरा भन्दै जङ्गलमा भड्किनुहुन्छ। त्यस्तो अवस्था देख्दा बुढ पनि जवाब दिए, व्यासदेवजी तपाईँ चार वेदको ज्ञाता भएर पनि यसरी पुत्रमा आसक्त नहुनुहोस् भनेर उनीहरूले उपदेश दिनुभयो।
अन्तरमा लुकेर सुखदेवजीले भन्नुभयो, व्यासदेवजी तपाईँ चार वेदको ज्ञाता, पुराण इतिहासको लेखक कवि भएर पनि आज एउटा छोरामा आसक्त भएर छोरा छोरा भन्दै जङ्गलमा भड्किनुहुन्छ। एउटा पशुले बाछो आफ्नो हराएर खोजे जस्तो। यो जवाब सुनेपछि धिक्कार लागोस्, म त पशु पो भएँ। चिन्तन गर्ने जाने लक्षणै छैन। तपाईँको चित्त विक्षेप हुनु कारण के हो त? श्रद्धा र विश्वास नहुनुमा हो। नारदजीले सम्झाउनु हो, तपाईँ भगवानको नाम गुणले भरिएको भागवत तयार गर्नुहोस्। नारदजीले उपदेश दिनुभयो, 4 श्लोकको भागवत अब द्वितीय स्कन्धको अन्तिममा आउँछ। चतुश्लोकी भागवत सुनाइदिनु भयो। त्यही 4 श्लोकको बीचबाट व्यासदेवजीले 18,000 श्लोक भागवत तयार गर्नुभयो। यो गणेशजीको हस्तलिपि हो। गणेशजीको हस्तलिपि 18,000 श्लोकको भागवत तयार गरियो। तर अहिले व्यासदेव छ त्यो पुष्पिकाका समेत अक्षर जोडेर जम्मा 5,76,000 अक्षर हुन्छन्। अनि अनुष्टुप छन्दमा भाग लगाउँदा पुग्दैन 18,000, त्यति श्लोक हराए। हेर्नुहोस्, यो बिचमा कस्ता कस्ता राम्रा मिठा श्लोकहरू थिए होलान्, यी बिचमा छन् सबै लोप भए, अब हाम्रो तपाईँका अगाडि रहेनन्। तैपनि यति सञ्चित गरेर राखिदिनु भयो, यो हाम्रो अहोभाग्य नै हो। अब यो भागवतको तयारी गर्नुभयो, कसलाई पढाउने त? दुईटा चेला खोजेर ल्याउनु भएछ, खोजी पढ्दै आऊ न म पढाउँछु तिमीहरूलाई भनेर। आफूले लेख्नुभयो, पढ्ने मान्छे छैन। आफ्नो रचना आफ्नो कला अर्काले हेरिदिएन, पढिदिएन, सुनिदिएन, देखिदिएन भने त्यसको के काम? त भागवत त लेख्नुभयो, पढ्ने व्यक्ति छैन। दुईटा चेला खोजेर लिएर गएर चाहिँ पढाउन थाल्नु भएछ। पढाउँदै हुनुहुन्थ्यो। एक दिन चाहिँ दाउराहरू समेत फलफुल केही लिएर आओ भनेर चाहिँ पठाउनु भएछ जङ्गलमा। जङ्गलमा गुनगुनाउँदै गुनगुनाउँदै गएछन्। हामी पनि केटाकेटीमा वस्तु हेर्न जाँदा, घाँस काट्न जाँदा गुनगुनाउँथ्यौँ गीत। उनीहरूको गीत चाहिँ कस्तो रहेछ? बर्राहा पीडाम नटवर बपु कर्णयो कर्णिकार बिभ्रद बासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशत गीतकीर्ति। यो यस्तो गीत गाउनुहुँदो रहेछ ती विद्यार्थीहरू। गीत गाउँदै गाउँदै दाउरा समेत भेला गर्दै हुनुहुन्थ्यो। सुखदेवजी त्यहाँ ध्यानमा बस्नुभएको रहेछ। अचानक यो श्लोक सुन्ने बित्तिकै चाहिँ ध्यान भङ्ग भयो। ध्यान भङ्ग भएपछि उहाँले यसो हेर्नुभयो, दुईटा बटुक छन् ब्रह्मचारी। सोध्नुभयो, तिमीहरू को हो? हामी बटुकजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो। महाराज परीक्षित चन्द्रवंशी राजा हुन्। चन्द्रवंशमा उत्पत्ति भएका प्रतीप नामका एकजना राजा थिए। प्रतीपका छोरा देवापी र शन्तनु भए। शन्तनुका पुत्रको रूपमा उत्पत्ति भएका भीष्म पितामह। शन्तनुको विवाह गङ्गाका साथमा भयो। उनले 7 भाइ छोरा बगाइन् गङ्गामा लगेर। अन्तिम काण्डभन्दा पछाडि सत्यवतीका साथमा विवाह गरे। सत्यवतीबाट दुईटा छोरा जन्मेका थिए, चित्राङ्गद र विचित्रवीर्य। यिनीहरूको बेलैमा मृत्यु भयो, सन्तान भएन। विवाह भएको थियो काशीराजका छोरी अम्बिका र अम्बालिकाका साथमा। सन्तान नभई उनीहरूको देहान्त भएपछि राज्य गर्ने व्यक्ति भएन। सत्यवतीले शन्तनुभन्दा पछाडि आफैले राज्य गरिन्। छोरी मान्छेले कोही पनि नभएपछि व्यासदेवजीलाई अनुरोध गरिन्, तिमीले भाइका पत्नी बुहारीहरूसँगबाट सन्तान उत्पत्ति गर भनेर व्यासलाई आदेश गर्नुभयो। हेर्नुहोस्, वंशमा जसले धर्म त्यागो भने नि त्यो असर पुस्ता पुस्तासम्म पुग्छ। यहाँबाट सम्झिनु होला। सत्यवतीले आफ्नै छोरा ती पत्नी अम्बिका र अम्बालिकाका साथमा आफ्नै छोरो व्यासलाई कहाँ गएर छन्? कृष्णले भन्नुभयो, दुर्योधन पाण्डवहरूलाई एउटा एउटा बस्ने गाउँ देऊ न त, धेरै दिनु पर्दैन राज्य तिमी नै गर भनेर कृष्णले सम्झाउनु भयो। दुर्योधनले त्यति बेला कृष्णका वचन सुनेन। हेर्नुहोस्, सूच्याग्र मपि दास्यामि बिना युद्धेन केशव। कृष्ण, हे केशव, सियोको टुप्पो राख्ने जति ठाउँ पनि दिन्न। यदि वीर छन् भने मेरा साथमा युद्ध गरून्, युद्ध गरेर जितेर लैजाउन् राज्य, म दिन्न। दुर्योधनको यी कुराहरू सुनेपछि भगवान् कृष्ण त्यहाँबाट युद्धकै कुरा स्वीकारेर लाग्नुभयो। युद्ध सङ्घर्ष हो, कसै कसैका शरीरमा पनि यस्ता सङ्घर्षहरू आइलाग्छन्।
कौरव र पाण्डवको जस्तो कुरुक्षेत्रको लडाइँ हुन्छ। अब त्यो धर्मयुद्धमा यिनीहरूको सल्लाह पनि भयो। भगवान कृष्णजीले भन्नुभयो ठिकै छ, म पाण्डवको पक्ष लागेँ, तरमा पनि ठुलो घाटा लाग्यो। अर्जुनका छोरा अभिमन्यु कुमार अवस्थामा बिचरा रणभूमिमा देहान्त भयो। यता रणभूमिमा विजय पनि प्राप्त गर्नुभयो। भगवान कृष्ण जहाँ सहयोगी बन्नुहुन्छ उहाँ सफल नहुने त कुरै छैन। बडा अद्भुत विजय भएको छ त्यहाँ। हेर्नुहोस्, दुर्योधनलाई पनि जस जसले मार्न सक्दैनथ्यो त्यसको पनि मृत्युका दिन आइरहेछन्। त्यस्तो अवस्थाले उसको पनि मृत्यु भयो। यता द्रोणाचार्य कस्ता पराक्रमी थिए हेर्नुहोस्, पाण्डवहरूको विजय प्राप्त भइसक्यो। यता दुर्योधनलाई पनि जागमा हिर्काएर भीमसेनले लडाउनु भयो रणभूमिमा। रणभूमिमा लडेका छन् दुर्योधनलाई भेट्न भएर अश्वत्थामा रण छोडेर भाग्नु भएको थियो। हे गुरुपुत्र, तपाईँ मलाई भेट्न आउनुभएछ, यस्तो अत्याचार गरे पाण्डवहरूले, कूटनीति प्रयोग गरे, धर्मनीति अनुसार मलाई रणभूमिमा लडाएनन्। कम्मरभन्दा उँधो हिर्काएर लडाउन पाइँदैन रणभूमिमा, तर यिनीहरूले कम्मरभन्दा उँधो नीति विरुद्ध कर्म गरेर रणभूमिमा लडाए। अब पाण्डवहरूलाई नाश गर, म तिमीलाई बरु मेरो आधा राज्य दिन्छु। राजाको प्यारो बन्नका लागि हेर्नुहोस् अश्वत्थामा जानुभयो। के नीति चाहिँ दुर्योधनले चाहिँ राम्रो नीति पक्रिएको थियो र त्यो युद्ध कूटनीति, हात हतियारहीन भएको व्यक्तिलाई मार्न पाइँदैन। हात हतियारहीन भएको अवस्थामा छ भने अभिमन्युलाई मारे। ती चाहिँ कौरवले चाहिँ त्यो नियम भङ्ग गरेन, युद्धको नियम पालना गरे। त भीमसेनले मात्रै छैन गदाले हान्दा युद्ध नियम भङ्ग हुने। हेर्नुहोस् त, एक पक्षीय नियम खोज्ने खालको दुर्योधन, घमण्डी, अहङ्कारी, स्वार्थी, मत्सर बोकेको क्रोधी व्यक्ति। आफ्नो मात्र नियम लागू हुन्छ, सबैको नियम लागू हुँदैन र। उनीहरूले अभिमन्युलाई नमारेका भएदेखि यो विपरीत नियम कृष्णले पनि लागू गर्नुहुन्न थियो। जब उनीहरूले नियम छोड्यो भने आफूले पनि नियम छोड्नुपर्छ। सठे साठ्यम समाचार, सठताका साथमा सठता नै गर्नुपर्छ, सज्जनका साथमा सज्जनकै व्यवहार गर्नुपर्छ। यही नियम प्रयोग गरेर दुर्योधनलाई तिग्रामा हिर्काएर लडाइएको थियो। त्यो अवस्थामा अश्वत्थामालाई गराइयो पाण्डव वंश नाश गर भनेर। अश्वत्थामा ब्रह्मास्त्र बोकेर पाण्डवहरूलाई काट्न जानुभयो, तर पाण्डवहरू शिविरमा हुनुहुन्न थियो। द्रौपदीसँग बसेका पाण्डवहरू पाँच भाइका एक एकवटा छोरा थिए, पाँचै भाइ छोरा काटे अश्वत्थामाले। द्रौपदीबाट जन्मिएका पाँच भाइ पाण्डवका छोरा, पाँचै भाइको जने टाउको लिए बोकेर लिएर गए दुर्योधनलाई देखाउन, विश्वास दिलाउनु छ राजालाई, मैले पाण्डव मारेँ भनेर। जस्ता थिए बाबु अनुहार त्यस्तै थियो छोराको। आत्मा वै पुत्र उत्पन्न इति वेदानुशासनम, यहाँ लागू भएको छ वेदको वचन। जस्तो छ बाबुको आत्मा त्यही नै पुत्र रूपमा जन्म लिन्छ। आत्मा वै पुत्र उत्पन्न इति वेदानुशासनम भन्ने नियम अनुसार जस्ता थिए बाबु त्यस्तै थिए छोरा। चिनेनन् अश्वत्थामाले, काटे द्रौपदीका छोरा र लगे टाउको लिएर गए, देखाए दुर्योधनलाई। दुर्योधनले हेरो चिन्यो, ओहो लागो बाल शोक, हेर्नुहोस् बाल हत्या गरेछौ अश्वत्थामा, पाण्डव होइनन् यिनीहरू। राखेको अश्वत्थामा भए ठाउँमा छ भने दुर्योधन भएका ठाउँमा अश्वत्थामाले पाँचवटा टाउका लिएर गएर मैले पाण्डवका टाउका काटेर लिएर आएँ भन्दा दुइटै तिग्रा भाँचिएर लडेको व्यक्ति जुरुक्क उठ्यो। हेर्नुहोस्, जोसका अगाडि भाँचिएर पनि केही हुँदो रहेनछ। जुरुक्क उठेर झन् ले काटेर लगी, बच्चा काटेर लगिसकेपछि आउनुभयो अर्जुन कृष्णहरू। अर्जुनले देख्नु द्रौपदी रोएर बसेकी, पाँच भाइ छोराको टाउको गिडिएको अवस्थामा मुड मात्रै अगाडि राखेर बसेकी आमाको हृदय कस्तो हुन्छ होला। द्रौपदीको के हालत थियो त्यति बेला? यो अवस्थामा दुखी बनेर बसेकी द्रौपदीलाई सान्त्वना दिनका लागि अर्जुनले भन्नुभयो, द्रौपदी तिमी शोक नमान, जसरी तिम्रा छोराको शिर काटेको छ त्यो व्यक्तिको त्यसै गरी टाउको काटेर तिम्रा अगाडि हाजिर गर्छु। त्यो अवस्थामा अर्जुनले भन्नुभयो मारिदिन्छु अश्वत्थामालाई। कृष्ण बोल्नु भएन, किन? ब्राह्मण हुन् मार्नु त ठिक हुँदैन, ब्रह्मबन्धुर नहन्तव्य, ब्राह्मण हुन् मारिहाल्नु हुँदैन। अर्जुनले भन्नुभयो आतताई बधारण, यस्ता आतताई पापीलाई मार्दा केही पनि असर पर्दैन, मारिदिन्छु, यो पापी हो। त्यस्ता व्यक्तिलाई मार्नु हुँदैन। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम भीरतम भीतम निरथम भीतम न रिपुम हन्ति धर्मवित्त। त मातेको छ, बौलाएको छ, जड छ, कर्तव्यको अकर्तव्यको ज्ञानै छैन उसलाई भने, साह्रै डराएको छ भने, हात हतियारबाट रहित भएको छ भने, सुतेको अवस्था छ भने, बाल्य अवस्था छ भने, स्त्री, यस्ता प्रकारका व्यक्तिलाई मार्नु हुँदैन। जसले यस्ता व्यक्ति मार्छ भने त्यो आतताई पापी हो। यो आतताई पापी ब्राह्मण भए पनि मारिदिन्छु, अर्जुनले भन्नुभयो। कृष्णले आदेश दिन सक्नु भएन, दाजुलाई सोध, किनकि तिम्रा दाजु राजा हुन्, ऊ धर्मको राम्रो निर्णय गर्छन्। धर्माधर्म जान्ने त युधिष्ठिर पो हुन् त। युधिष्ठिर कहाँ गएर भन्नुभयो, दाजु के गरौँ? युधिष्ठिरले जवाफ दिनु भएन, बोल्नु भएन युधिष्ठिर त्यति बेला। द्रौपदीले जवाफ दिनुभयो, अर्जुन नमार्नुहोस्, अश्वत्थामालाई मारेर मेरो पुत्र शोक जाँदैन, अश्वत्थामालाई मारेर मेरो पुत्र शोक जाँदैन। अश्वत्थामालाई मार्नुभयो भने यही मेरो दुःख फेरि गुरु आमाबाट सर्छ। मेरा त बरु तपाईँहरू त
सुख चैन रति भर छैन यहाँ, मन रुन्छ प्रभु म खोज्छु कहाँ, दुनियाँमा कसै मलाई याद गर। रुन्छ मेरो मन दुख्छ सधैँ, प्रभुलाई नपाई सङ्कष्ट हर अति कष्ट सहे, सङ्कष्ट हर एक बार मलाई याद गर, एक बार मलाई याद गर। दुखीको दयाले सधैँ भर, भण्डार दुखीको दयाले भर, मेरो अर्जी सुनि सवारी गर, मेरो अर्जी सुनि सवारी गर, दुनियाँमा कसैको छैन भर, दुनियाँमा कसैको।
सोचेर हेर्नु, पाण्डव वंशमा जरै मास्ने विचार लिएर अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्नुभयो। ब्रह्मास्त्र प्रहार गर्नुभयो, ब्रह्मास्त्र गयो अब उत्तराको गर्भमा। उत्तराको गर्भमा ब्रह्मास्त्र गएर सँगै पोल्न थाल्यो। बिचराले प्रार्थना गरिन्, पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे योगीहरूका अधिष्ठाता परब्रह्म परमात्मा हे कृष्ण, तपाईँ बाहेक मेरो रक्षक अब अर्को कोही छैन। पाहि पाहि रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। उनले भगवान कृष्णजीको स्मरण गर्दै प्रार्थना स्तुतिहरू गरिन्, तपाईँ बाहेक यो डर त्रास र दुःखबाट मुक्त गर्ने अर्को कोही छैन भगवान मेरो। म मरौँ तर मेरा गर्भको बच्चा जोगाइदिनु होला। म मरौँ केही फरक पर्दैन, मेरा गर्भका बच्चाको चाहिँ रक्षा गर्छ। सुदर्शन चक्र लिनुभएको भगवान विष्णु बच्चाका अगाडि प्रत्यक्षमान हुनुहुन्छ। गर्भको बच्चा त्यही रूपको दर्शन गर्न थाल्यो। अब ब्रह्मास्त्रको बारेमा त चिन्तनै सकियो। अब ब्रह्मास्त्र तिरस्कृत भयो भगवानको सुदर्शन चक्रद्वारा। त्यही रूपको झन् दर्शन गर्दै थियो बच्चा। दिनहरू बित्दै गए। जब मास पूर्ण भयो, जन्मने समय आयो, बच्चा जस्ताको तस्तो सुरक्षित बच्चा पैदा भयो। अब बच्चालाई पछि नाम राख्नुपर्ने भयो, भविष्यवाणी गरे। बच्चा त अनेकौँ लक्षणले युक्त भएको छ, तर थोरै मध्यम आयु रहेछ। 60 वर्षमा सर्पले डसिएर मर्छ होला, भविष्यवाणी गरे। यता नाम राख्नुभयो न्वारानका दिन, सुदर्शन चक्रेण परिरक्षित यस्य स परीक्षित। सुदर्शन चक्रबाट वरिपरि घुमेर रक्षा गरिएर जन्मिएको बच्चा हुनाले यो बच्चाको नाम परीक्षित। भगवान विष्णुले रक्षा गर्नुभएको हुनाले गर्दा बच्चाको नाम विष्णुरात नाम राखियो। बच्चा हुर्किँदै गए। अब भगवान कृष्णजीको चाहिँ पृथ्वीको भोग समाप्त भइगएछ। कृष्णको आयु थियो 125 वर्षको। 125 वर्ष पुगेपछि भगवान कृष्णजीले पृथ्वी त्यागेर चाहिँ जाने अवस्था आइसकेको छ। यता बच्चाको चाहिँ त्यस्तो सुरक्षापूर्वक चाहिँ जन्म भइसकेपछि भगवान कृष्ण पनि त्यहीँ हुनुहुन्थ्यो। सबैले भगवानको प्रार्थना स्तुतिहरू गर्नुभयो। प्रार्थना स्तुति गरिएका भगवान कृष्णजीले गएर भन्नुभयो, हे पाण्डवहरू हो, तपाईँहरूको चाहिँ कल्याण होस्, जय होस्। द्रौपदीलाई पनि आशीर्वाद दिनुभयो, उत्तरालाई पनि आशीर्वाद दिनुभयो। बच्चासँग सुरक्षित जन्मिएको अवस्थामा परीक्षितको सँगै जन्म भइसकेपछि अनि फुपू कहाँ जानुभयो? फुपू, तपाईँ मेरो प्रार्थना स्तुतिहरू गर्नुहुन्छ, तपाईँले त धेरै दुःख योभन्दा अगाडि पनि भोग्नुभयो, माग्नुहोस् के छ वरदान, आज इच्छा अनुसारको वरदान दिन्छु। फुपूले भन्नुभयो, हे कृष्ण, कसलाई होइन नरहन् भन्ने। अब उत्तर कुन्तीले प्रार्थना स्तुतिहरू गर्नुभयो, कृष्ण गएर भन्नुभयो, फुपू के वरदान माग्नुहुन्छ, अब दुःख नपाउने गरी वरदान माग्नुहोस्। फुपूले भन्नुभयो, कृष्ण यदि तिमी मलाई खुसी भएर वरदान दिन्छौ भने मलाई आपद सन्तु न शश्वत, निरन्तर आपद चाहिँ आइराखुन्, मलाई यही वरदान दिँदा हुन्छ। विपद सन्तु न शश्वत यत्र तत्र जगद्गुरु। हे भगवान कृष्ण, यस्ता आपद र विपद मलाई यत्र तत्र जताततै आइराखुन्, मलाई यही वरदान दिनु। यस्ता सुरसेन राजाकी छोरी मितलाई चाहिँ छोरी बेलैमा सँग जिम्मा लाउनु भयो, आफूलाई आमा बाबु चिन्न बच्चाले नसक्दै जिम्मा लगाएको। आमा बाबु चिन्न थाल्यो भने यी मेरा आमा बाबु होइन भन्छे भएर मितका सन्तान थिएनन्, मितका घरमा धर्मपुत्री दिनुभएको, आमा बाबु नचिन्दै ती बच्ची। आमा बाबुको काखमा तपाईँले प्रेम पाउनु भएन, अर्काका घरमा पठाए। त्यसमा पनि बाल्य अवस्थामा नै विवाहादि कर्म नभइकन अचानक बच्चा पैदा भयो। त्यो पैदा भएको बच्चा पनि तपाईँले बगाउनु पर्यो डरले करले गर्दा। त्योभन्दा पछाडि बिहे बन्ने हो भने संसारबाट सबै जीव मुक्त हुन्थे। कुन्ती जस्तो परम भक्त भगवानको भरत जस्तो भाइ, रामचन्द्र जस्तो दाजु, सीता जस्ती भाउजू सबैका हुन् भइदियो भने हेर्नुहोस् संसारबाट सबै। पछाडि द्वारका आउनुभयो, उहाँको भोग समाप्त भइसकेको थियो। सबै यदुवंशी लगायत कृष्णहरूले परमधाम प्राप्त गर्नुभयो। अर्जुनले खबर पुर्याउनु भयो हस्तिनापुर। खबर पाएपछि अब भगवान कृष्ण हुनुहुन्न भने हामीले पनि यहाँ बस्नु ठिक छैन भनेर धर्मका अङ्गरूप बन्नुभएको जो अंशरूप हुनुहुन्थ्यो युधिष्ठिर, अब छोड्नुपर्छ पृथ्वी भनेर राज्य अधिकार कसलाई दिने? बिचरा बालक नै परीक्षितलाई राज्य जिम्मा लगाएर स्वर्गारोहण गरे। परीक्षितको बाल्यकालको राज्य सबैले खोसिदिए। कसैका घरमा ठुला मान्छे छैनन्, मसिना केटाकेटी मात्रै छन्। संरक्षक नजिकै अलिकति राम्रो खालको भएन भने त्यो नराम्रो खालको संरक्षकले त्यो केटाकेटीको सम्पत्ति सबै लगिदिन्छ। साँप पनि सार्छन्, भाँडा पनि चोर्छन्, अन्न ढिकुटी पनि रित्याइदिन्छन्। त्यही गति भयो हेर्नुहोस् उसको परीक्षितको। अरू वीर पराक्रमी राजाहरूले परीक्षितको राज्य यता पनि चुँडे, उता पनि चुँडे, उता पनि चुँडे, खोसिँदै खोसिँदै थोरै 28 कोस हस्तिनापुर बाँकी रह्यो, सबै राज्य चुँडेर लगिदिए। अब तैपनि उहाँले सहेरै बस्नुभयो। जब उमेरदारी बन्नुभयो, शक्ति सम्पन्न बन्नुभयो, भगवान विष्णुको प्रेमी भक्त भएको हुनाले फर्केर आउँदै हुनुहुन्थ्यो। एक दिन नदी किनारमा, सरस्वती नदीको किनारमा हुनुहुन्थ्यो। आपसमा ती गाई र गोरु दुःखका कुरा गर्दै थिए, सुन्नुभयो। गोरुले गाईलाई सोध्दै थियो, तिमी किन यति दुखी छौ भनेर। ऊ चाहिँ धमाधम पिड्तो छ, किन दुखी भए कि भनेर गोरुले गाईलाई सोध्दै थियो। उनी बताउन सक्दै थिएनन्, भाव विभोर बनेकी थिइन् दुःखको कारणले। पापीबाट पीडित छन्, शरीर दुब्लो पातलो छ। यस्तो अवस्थामा उनी भाव विभोर भइराखेकी थिइन्। पशुका कुराहरू पनि बुझ्नुहुन्थ्यो परीक्षित। नजिकै गएर उहाँहरूका कुरा सुन्नुभयो। गोरुले प्रश्न गरे, तिमी किन
नारायण कली कालैमा राम बोल्यो मैनाले तर मान्छेले बोलेन। राम बोल्यो मैनाले तर मान्छेले बोलेन। यो घोर कली थपक्कै बलि सबैलाई पिर पारी। यो घोर कली थपक्कै बलि सबैलाई पिर पारी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको र ग्रन्थ वेद र शास्त्र बाकसमा बन्द छन् गर्दछन्।
आत्मा ज्ञानको चर्चा गर्दा काने खुसी गर्दछन्।
ए हरिदाई, ए कान्छा अनि ठुल्दाई किन ननाचेको भन्दै हुन्छ, काकाले कम्प्लेन गर्नुभएको छ। ल न एकछिन। आत्मा ज्ञानको चर्चा गर्दा खसखुस गर्दछन्।
हो आत्मा
कली कालैमा नि नारायण, कली कालैमा राम बोल्यो बैनाले तर मान्छेले बोलेन। राम बोल्यो बैनाले तर मान्छेले बोलेन।
राधे।
तर मान्छेले बोलेन। राम बोल्यो बैनाले तर मान्छेले बोलेन। कहिले कहिले कली कालैमा नि नारायण, कली कालैमा, कली कालैमा नि नारायण, कली कालैमा राम बोल्यो बैनाले तर मान्छेले बोलेन। राम बोल्यो, राम बोल्यो बैनाले तर मान्छेले बोलेन।
बोले रामचन्द्र भगवान को।
तोया प्रसाद घिमिरेको, किनभने यत्र मर्नु पर्ने मनुष्यले गर्नु पर्ने गर्ने के हो? आरती तयारी गर्दै गर्नु है। मर्नु पर्ने मर्नु मैले गर्ने के हो? बताइदिनु सुखदेव मैले गर्ने के हो? जय हो। गर्छौँ हजुरको जगमग ज्योति जगाई आरती अब गर्छौँ हजुरको जगमग ज्योति जगाई। नीलाम्बुज सम अङ्ग प्रभुको चक्र सुदर्शन पङ्ख मयूरको घट घट सबमा भक्तहरूका खुसी भई मनमा बसौ कृष्ण रमा। पाँचै सूत्रको बाती बनाई गौका घृतले बाती भिजाई घण्टा खैजडी शङ्ख बजाई प्रभुका गुणको गाई। सूर्य ज्योति र ज्योति शशिको अग्नि ज्योति ब्रह्मा स्वयंको ज्योति ज्योतिको पुञ्ज भएको आत्मा ज्योति बनाई। ज्योति ज्योतिको पुञ्ज भएको आत्मा ज्योति बनाई। रोगहरू हर कष्टहरू हर दुःख दारिद्र्यं सब हरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय हर हर शङ्कर शिव शरणं।
ओम जयत जय देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यं मया दत्तं रमाय सहितो हरिः। नाथ नमो नमस्ते। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे शोभित सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला वाग्देवी वदनाम्बुजे वसतु मम त्रैलोक्यमाताजरं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती भगवान को पुराण पुरुषोत्तम भगवान को जय हो।
पार्वतीले सभेका श्री सदा शिवजीको को हनुमान को राष्ट्रदेव पशुपतिनाथ को गोगा कौशिका गंगा को श्री वराह भगवान को विष्णु पादुका धाम को लिंगेश्वर बाबा को
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो।
प्रकाशेश्वर महादेव को पञ्चेश्वर महादेव को ग्रामादि देवी देवताहरूको कश्यप गोत्रका कुल देवताहरूको कश्यप समस्त पितृदेवहरूको कश्यप समस्त धर्मको जय हो, अधर्मको प्राणीहरूमा विश्वको।
उद्धार होस्। उद्धार होस्। नाश होस्। सद्भावना होस्। हर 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 महादेव शम्भो नमः पार्वती पतये। हर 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 महादेव।
हामी त थाल्यौँ।
ॐ बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुन्रदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। सिंहद्युत्थाय कोपात् धड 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 धडैर्धापमानापमानि दैत्यानां दिव्यशस्त्रैः तड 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 तडै त्रोटयन्तीं शिरांसि तेषां रक्तः पिबन्ति गुटु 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 प्रेक्षमाणा पिशाचे खितका खितका हसन्ति खत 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 खतैर्खड्गहस्त पुनातुः मेघानाद घटा घटा घट घटा घाटा घटा घुर्घटा मण्डूकस्य बको बको बक बको बाको बको बुर्बको विद्युत ज्योति चकी मकी चकमकी चाकी मकी चकमकी इत्थं नन्दकिशोर गोपवनितां वाचस्पतिः पातु नः। नारायण सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भागवत महापुराणं तृतीयः स्कन्धः प्रथमोत्सवः। श्रीशुक उवाच। एवमेतद् पुरः पृष्टो मैत्रेयो भगवान् किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। यद्वा अयं मन्तकृतवो भगवान् अखिलेश्वर पौरवेन्द्रगृहं नीत्वा प्रविशे वेशात्मसात्कृतं। राजोवाच कुत्र छत्रुर्भगवता मैत्रेयेण ससङ्गमः कदा वा स संवाद एतद् वर्णयन प्रभो। न ह्यल्पार्थोदयस्तस्य विदुरस्य मलात्मन तस्मिन् वर्यसि प्रश्नः साधुवादोपबृंहितः। सुत उवाच। स एव ऋषिवर्योऽयं पृष्टो राज्ञ परीक्षितः प्रत्याहतं सुबहुवित् प्रीतात्मा श्रूयतामिति। श्रीशुक उवाच। यदा तु राजा ससुतान् साधून् पुष्णन्न धर्मेण विनष्टदृष्टि भ्रातुर्यभीष्टस्य सुतान् विबन्धन प्रवेश्य लाक्ष्यभवने ददाह। यदा स वायं गुरुदेव देव्या केशा विमर्शं श्रुतकर्म कर्यम न वारयामास नृपस्नुषाय स्वास्त्रैर्हरन्त्या कुचकुङ्कुमानि द्यूते तव धर्मेण जितस्य साधो सत्यावलम्बस्य वनागतस्य न याचतो तत्समयेन तायं तमो जुषाणो यद जातशत्रो। यदा च पार्थ प्रहितः सवायं जगद्गुरुर्याति या निजगाद कृष्ण न तानि पुंसामृतायनानि राजोरुमेने छतपुण्यलेश यदुपहूत भवनं प्रविष्टो मन्त्राय पृष्टा किल पूर्वचेन। अथ तन्मन्त्रदृशं मरीयन मन्त्रिणौ वैदुरिकं वदन्ति अजातशत्रु प्रति अचदायं तिदीक्षतो दुर्विषं भागः चानुजो यत्र विगोदराहि स्वसन रुष सत्यमलं बिभेषि।
प्रार्थामस्तु देवो भगवान् मुकुन्दो गृहीतवान् स क्षितिदेव देवः आस्ति सुपुर्यं यदुदेव देवो विनिर्जिता शेषन् देव देवः स एष दोषः पुरुषस्तज्जास्वसैवं कुलकौशलाय इत्युचिवांस्तत्र सुयोधनेन प्रवेतकोपस्फुरिताधरेणः असत्कृता सत्प्रियः नीयशीलः क्षत्ता सकर्णानुसो बलेन निधाय मायामा गतव्यतो यातुर्विमाननयानः स निर्गतः कौरव पुण्यलब्धो गजहो यातीर्थपदपदानि अनवाक्रमत पुण्यचिकीर् गं पर्यटन मेद्य वृत्ति सदा मुपेद्यः तत्रोदमं भागवतं ददर्श शवासुदेवानुजनं प्रशान्तं बृहस्पते प्राक्तनयं प्रति वास्ति स फल्कसुपुत्रो भगवत प्रपन्न य कृष्णपादाङ्कितमार्गपांशुः स्वचेष्टता प्रेम विविधन विभिरमत्य विडम्बनेन दृश्यो नडं चालयतो विधातु नान्योपलक्ष्य पदवीं प्रसादाचरामि पश्यानं गत विस्मयोत्र नूनं नृपाणं त्रिमतो त्रिमदोत्तम। तृतीय स्कन्धे विदुरोत्तव संवादे प्रथमोत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। द्वितीयोत्सवः। श्री शुकोवाच इति भगवतः पृष्ठ छत्रवार्तं प्रियश्रोतमं प्रतिभक्तं श्रोतस्तेजोत्कण्ठस्मादरितेश्वर य पञ्चहायन मात्र प्रादराशय याचितः तन्ने छत्र चयन यस्य सपर्यपाललीलया स एष कथं सेवया तस्य कालेन सरसंगतः
गर्ने, पानी ल्याउने, फलफुल ल्याउने, खुवाउने, सुताउने, उठाउने, बसाउने, साफ सुग्घर गर्ने, गराउने काम सबै कुन्तीले गर्नुहुन्छ। अब कुन्ती पनि फिर्ता भएर आइसकेपछि सेवा गर्ने व्यक्ति पनि थिएन। त्यो सबै आनन्द प्राप्त भएछ। त्यति बेला छोराहरूले वीरगति प्राप्त गरे भन्ने कुरो व्यासदेवजीले दिएको उपदेश अनुसार उहाँ भगवान्लाई चाहिँ मनमा राखेर ध्यान गर्न सक्ने समर्थ हुनुभयो। अब महापुरुषको उपदेशले गर्दा उहाँको हृदय पनि सफा भयो। भगवान्को ध्यान गर्दै बस्नुभएको थियो योग लिएर। त योगको एउटा अग्नि उत्पत्ति भयो। योग अग्निद्वारा हेर्नुहोस्, उठेको आगोले कुटी पनि डढो, आफू पनि डढे। अब गान्धारी धृतराष्ट्र दुवैले योगाग्निद्वारा प्राण त्याग गरे, आफ्नो जीवन मुक्ति गरे। उनीहरू तुम्बुरु नाम गरेको विदुरजीले अरूदेखि क्रियाकर्महरू गराउनुभयो। क्रियाकर्महरू समाप्त गरेर विदुरजी त्यस पछाडि तीर्थयात्राको क्रममा बद्रिकाश्रम पुग्नुभयो। बद्रिकाश्रममा पुगेर उद्धवजीलाई भेट्नुभयो। उद्धवजीका साथमा प्रश्न गर्नुभयो, तपाईँले त भगवान्बाट उपदेश दिनुभएको छ, भगवान्ले कस्ता कस्ता उपदेशहरू दिनुभयो मलाई सुनाउनुहोस्। र भगवान्ले 100 वर्षसम्ममा 125 वर्षसम्म बसेर पृथ्वीमा कस्ता लीलाहरू गर्नुभयो त्यो पनि बताउनुहोस् भनेर सोध्नुभयो। उद्धवजीले सबै कुराहरू बताइदिनु भयो भगवान्ले गरेका लीलाको बारेमा। अनि विदुरजीले भन्नुभयो, यति मात्र होइन, अरू पनि उपदेश तपाईँलाई गर्नुभएको छ, ज्ञान उपदेश, यो सृष्टि कसरी भयो, अन्तिममा समाप्ति कसरी हुन्छ, भगवान्ले जगतको कर्म कसरी, जगतलाई पालन कसरी गर्नुभएको छ, यो बारेमा पनि बताइदिनुहोस् भन्दा विदुरजीलाई जवाफ दिनुभयो, हे विदुर, भगवान्ले जति कुरा मलाई सुनाउनु भयो त्यो उगेलेर म तपाईँलाई सुनाउन र बुझाउन चाहिँ सक्दिनँ। भगवान्ले सुनाउनु भयो सुने, मैले जति बुझ्नु बुझेँ, तर यो कुरा उगलेर तपाईँलाई बुझाउन र सुनाउन चाहिँ सक्दिनँ। त्यति अगाध छ यो ब्रह्माण्ड। तपाईँ जानुहोस्, यो बारेमा सही उत्तर पाउनुहुन्छ मैत्रेय नाम गरेका ऋषिबाट, हरिद्वारमा हुनुहुन्छ। जोडिएको सङ्गम ठाउँ हो हरिद्वार। अब त्यहाँ पुग्नुभयो, मैत्रेय ऋषिसँग भेट भयो, यथोचित सेवा सत्कार प्रार्थना स्तुतिहरू गर्नुभयो विदुरजीले मैत्रेय ऋषिको। मैत्रेय ऋषिले पनि गुरुवंशी व्यक्ति हुन्, उहाँलाई सत्कार गर्नुभयो, आफ्नो आश्रममा आसनमा बसाउनुभयो। अनि सोध्नुभयो, हे विदुर, तपाईँ को, कहाँबाट आउनुभयो, के का लागि आउनुभयो? तपाईँको बोली सुन्दाखेरि चाहिँ गम्भीर ठुलो उच्च कुलको व्यक्तिको जस्तो मलाई लाग्छ, कोही कुरुवंशी त होइन तपाईँ? मैत्रेयजीले प्रश्न गर्नुभयो, उहाँले आफ्नो परिचय दिनुभयो। परिचय तपाईँ स्वयं जान्नुहुन्छ, मलाई किन सोध्नुहुन्छ? मैत्रेयजीले भन्नुभयो, विदुरजीले भन्नुभयो, म कसरी जान्दछु? तपाईँ पूर्वजन्ममा यमराज हुनुहुन्थ्यो, माण्डव्य शापात जन्म लिनुभएको, तपाईँ राम्रो जान्नुहुन्छ। तापनि प्रश्न गर्नुभयो। त सुख महाराज परीक्षित प्रश्न गर्नुहुन्छ, माण्डव्य ऋषिको श्राप यमराजलाई परो कसरी? यमराज त सर्वश्रेय व्यक्ति हुन्, सबैभन्दा सर्वश्रेय व्यक्ति, उहाँलाई श्राप परो कसरी र विदुर भएर आउनु पर्यो भनेर प्रश्न गर्दा सुखदेवजी भन्नुहुन्छ, हे महाराज परीक्षित, माण्डव्य ऋषि यी तपस्यामा बस्नुहुन्थ्यो। जङ्गलमा एउटा ओडार गुफा थियो, त्यहाँ तपस्या गरेर बस्नु।
नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले, जपौँ सबले पुगिन्छ परम धाम। आयौँ हामी ईश्वरकै खोजीमा, धूप र बाती अक्षता झोलीमा आयौँ हामी ईश्वरकै खोजीमा, आयौँ हामी ईश्वरकै खोजीमा। मर्नु र बाँच्नु संसारको रमिता, अचम्बरी छैनौँ है हामी त। मर्नु र बाँच्नु संसारको रमिता, अचम्बरी त। हो थाम्दैन मायाले, सानो ठुलो भन्दैन कालले। मर्ने यो चोला हो थाम्दैन मायाले, सानो
ठुलो भन्दैन कालले।
हो सानो ठुलो भन्दैन मायाले। कृष्णचन्द्र भगवानको, ईश्वरको नाम हो अमृत वर, नारायण हामीलाई लैजाउन सरासर, नारायण हामीलाई लैजाउन सरासर। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले जपौँ सबले पुगिन्छ परम धाम, जपौँ सबले।
बोले कृष्णचन्द्र भगवान को, बाँके बिहारी लाल को, भक्तवत्सल भगवान को।
जय जगदीश हरे प्रभु जय जगन्नाथ हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु गणित रूप धरी
प्रभु अगणित रूप धरी।
लीलामय रस विग्रह
रस विग्रह
करुणामूर्ति हरि ओम
जय जगदीश हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी
प्रभु सज्जन।
शंकर शिव शरणम।
जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्णो वृष्णिवंश प्रदीप जयतु जयतु मेघश्यामला कोमलाङ्गो जयतु जयतु पृथिवी भारणसुरमुकुन्दः राधाया सहितो प्रभु पङ्कजम्। ॐ वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणम् आनन्दमाधवं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तनुवन्ति दिव्यैस्द्रुमानि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे स्तु सुखाय नित्यं मालतीर्मरिका पुष्पे।
रिद्धि श्री सबैका श्री गणेश भगवानको, राधा सर्वेश्वर भगवानको, लक्ष्मी सूर्यादि नवग्रह देवताहरूको राष्ट्रदेव पशुपति
जय हो। जय हो।
देवताहरूको
जय हो। विभूषितां वैदेही साधनां भूमिं वन्दे नेपालमातरम्। मिलिजुले गुरु मिलिजुले मिलिजुले। आरती हरिको आरती हरिको
हरिको।
कञ्चन थालीमा कपूर र बाती,
कञ्चन थालीमा कपूर र बाती,
पारी सब ठिक भाँति भाँति,
पारी सब ठीक भाँति भाँति,
फूल चढाऊ
पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको,
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा प्रभु छन् सब सब आउने, मनमा प्रभु छन् सब रूप सजाउने, सबमा प्रभु हुन् शक्ति बढाउने, सबमा प्रभु हुन् भक्ति बढाउने, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको जीरा हरैयाको, कृष्ण कन्हैयाको जीरा हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ
आरती हरिको।
वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर।
जय जय रमण हरि बोल। राधा पुकार्छ बार बार, राधा पुकार्छ बार बार, आऊ है मेरो गिरिधर गोपाल। राधा पुकार्छ बार बार, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल। राधे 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 राधे। राधा पुकार्छ बार बार, राधा पुकार्छ बार बार, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल। खोजे मैले, खोजे मैले सारा संसार, आऊ है मेरो गिरिधर गोपाल। खोजे मैले सारा संसार, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो। राधा पुकार्छ बार बार, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर, आऊ है मेरो गिरिधर, आऊ है मेरो गिरिधर गोपाल।
कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण। हामी पाठ गर्नेछौँ। पहिला छैठौँ अध्यायबाट सुरु गरेर आज यहाँ नियमका कुराहरू छन् यो छैठौँ अध्यायमा। त्यो भएको कारणले हामीले कुन नियममा कस्तो गरी बसेर कसरी गर्ने भन्ने त्यसको श्रीमद्भागवत महात्म्यम् अथ षष्ठोत्सवः। कुमारा ऊचुः। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायसाध्यो विधिस्मृतः। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ्य यत्नतः। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। नवस्य आश्विनोर्जौ च मार्गशीर्ष शुचिर्।